नमस्कार, म बसन्त पौडेल। आज हामी हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँच 89 मेगाहर्जको रेडियो कार्यक्रम हाम्रो गाँउ राम्रो गाउँको 116औं श्रृङ्खला उत्पादन गर्दैछौँ। खास गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 यो बालापुरको फुलबारी क्षेत्रमा हामीले रेकर्ड गर्दैछौँ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको नवज्योति टोल विकास संस्था र मिलन टोल विकास संस्थाका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा हामीले यो कार्यक्रम तयार गर्दैछौँ। यो कार्यक्रम हरेक साताको शनिबार बिहान 8 बजेपछि रेडियो हाम्रो पहुँच 89 मेगाहर्जमा प्रसारण हुँदै आएको छ भने फेसबुक पेज, सामाजिक सञ्जाल र युट्युब च्यानल मार्फत यहाँले चाहेको बेला हेर्न र सुन्न सक्नुहुन्छ। जनताको सरोकारका विषयहरूमा केन्द्रित रहेर तयार गरिने रेडियो कार्यक्रम निरन्तर हामी तयार गरिरहेका छौँ। त्यसै गरी जनताको सवाल र सरोकारवाला निकायको जवाफ लिइने यो कार्यक्रममा हामीले आज यहाँ तयार गर्दैछौँ र कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। हामीसँग एकजना दिदी हुनुहुन्छ, दिदीसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम निर्मला कार्की हो।
निर्मला कार्की।
हजुर।
कार्यक्रमको प्रारम्भमा मैले के कुरा गरेँ, खास गरी हाम्रो गाउँलाई राम्रो गाउँ बनाउनका लागि हामी आफै जागरुक हुनुपर्छ भन्ने यो कार्यक्रमको मूल मर्म हो। त्यसै अनुरूप यो तयार गर्दैछौँ। तपाईँ कहाँदेखि यहाँ आउनुभयो अहिले?
म हुन त यही तुलसीपुर 2 नम्बर वडाकै बासिन्दा हो। मेरो घर तुलसीपुर 2 मणिकापुर भन्ने ठाउँमा पर्छ। म यहीँको सेरोफेरोमै बस्छु।
यही सेरोफेरोमा हजुरको बसाइ छ।
हजुर छ।
खास गरी जनप्रतिनिधिहरूलाई तपाईँहरूले निर्वाचित गरेर पठाउनु भयो है।
हजुर।
निर्वाचित गर्दै गर्दाखेरि उहाँहरूले गरेका बाचा र प्रतिबद्धता अनुसार अहिले चाहिँ गाउँठाउँको विकास निर्माणमा काम भएको जस्तो महसुस भएको छ कि छैन?
सर्वप्रथम त यस हाम्रो पहुँच कार्यक्रमका सञ्चालक हाम्रो गाउँ राम्रो गाउँ कार्यक्रम लिएर हाम्रो गाउँ हाम्रो घर दैलोमा आउनुभयो। यसमा हजुरहरूलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ। र हामी जनप्रतिनिधिज्यूहरूको कुरा र हामीले चुनावमा गरेका बाचा का कुराहरू गर्नुपर्दाखेरि यो दुवै छ, 50-50 छ। म त भन्छु केहीहरू उहाँहरूले गर्नुपर्ने अझै छ। हाम्रो आशा अपेक्षा पनि अब अलि ठुलो भएको हुनसक्छ होइन। हामीले अब सबै चिज जनप्रतिनिधिले अब अगाडिको सानो खाल्डोलाई पनि वडाले हेरेन, जनप्रतिनिधि हेरेन भन्ने जस्तो सोच हामीमा छ भने गर्नुपर्ने हामीले पनि हो। हाम्रो ठाउँ गाउँलाई राम्रो बनाउनलाई, परिवर्तन गर्नलाई केही कुराहरू उहाँहरू जनप्रतिनिधिहरूले गर्नुपर्छ भने केही आफूले पनि गर्नुपर्छ, आफ्नो टोलवासीले पनि गर्नुपर्छ भन्ने हामीमा सोच अझै पनि राम्रोसँग भएको त छैन। तर हुनपर्ने अझै छ। टोलमा सुधार हुनुपर्ने, गर्नुपर्ने चिजहरू अझै पनि देख्छु मैले देख्न त। तर जनप्रतिनिधिको पहलबाट पनि केही भएको छन्, राम्रो कामहरू पनि उहाँहरूले गर्नुभएको छ। र अझै आउने दिनहरूमा, हुन त धेरै समय छैन, लामो समय बिताइसक्नु भएको छ, आउने दिनहरूमा उहाँहरूले योभन्दा अझ केही कुराहरू सुधार्नुपर्ने छ अझै, तर गर्नुपर्ने उहाँहरूले पनि आफ्नो तर्फबाट गर्नुभएको छ, राम्रा पनि छन् कामहरू।
विकास निर्माणको कुरा गर्दाखेरि हामीले भौतिक पूर्वाधारहरूलाई, सडक चिल्लो भएको, कालो पत्रे भएको, पुल पुलेसा बनेको चिजलाई मात्रै हामीले हेर्ने गरेका छौँ। खास गरी मानवीय विकासमा वडाको लगानी कस्तो पाउनु भएको छ?
केही हदसम्म छ यसमा हाम्रो वडा राम्रो छ। किन भन्दा ज्येष्ठ नागरिकज्यूहरूलाई देख्छु म। अस्ति कार्यक्रम म अन्तै जान लागेको थिएँ, कार्यक्रम अन्तर्गत उहाँहरूले ज्येष्ठ नागरिकहरूलाई सायद मह र ब्ल्याङ्केटहरू समथिङ के दिनुभएको थियो। अनि यस्तो ज्येष्ठ नागरिकहरूलाई सबैलाई एक ठाउँमा भेला गरिदिने, अनि बालबालिकाहरूलाई पनि त्यही अनुसार गराउने र हाम्रो यहाँ समग्रमा भन्नुपर्दाखेरि छ, राम्रै छ।
तपाईँ एउटा गृहिणी पनि हो, पेसाले के गर्नुहुन्छ?
म पेसाले म कृषि नै गर्छु। पेसाले अब त्यस्तो केही नै गर्दिनँ। म एउटा स्वास्थ्य स्वयंसेविका पनि हो। मैले गाउँघरमा अब हजुरले भने जस्तै सडक चिल्लो भन्दा पनि म मानवीयतिर हेर्ने मान्छे भए भएर मैले अलिकति स्वयंसेविका भएर गाउँघरमा काम पनि गर्छु।
स्वास्थ्य स्वयंसेविका, अलिकति स्वास्थ्यको प्रसङ्गलाई जोडौँ।
हजुर।
खास गरी स्वास्थ्य अवस्थामा कस्ता कस्ता समस्याहरू यहाँ देखिया छन्, त्यस्ता कुनै अन्य समस्याहरू छ?
यहाँ नसर्ने रोगहरू अलि बढी देखिरहेछन्। नसर्ने रोगमा पनि अब मेरै सेरोफेरोमा क्यान्सरहरू धेरै भएको छ। अनि यो मृगौलाको समस्याहरू अहिले नसर्ने सर्ने रोगहरूलाई त लगभग तपाईँको एकदम कन्ट्रोल भएको छ भने नसर्ने रोगहरू कन्ट्रोलभन्दा बाहिर छ। सुगर प्रेसरहरू एकदम धेरै छ। अब खै हाम्रो खानपान भनौँ कि हाम्रो सुख सुविधा बढी भयो कि के भयो। अघिका हाम्रा हजुरबा हजुरआमाहरूले काम गर्नुहुन्थ्यो र उहाँहरूलाई त्यस्तो देखिन्न थियो। अहिले हामी अलि काम धेरै नगर्ने भएर हो कि किन हो, यो चिज अलि धेरै नै छ। प्रत्येकको घरमा सुगर प्रेसरको बिरामी नभएको लगभग मान्छे छैन जस्तो लाग्छ मलाई।
यस्तो समस्या भएका बिरामीहरूलाई वडाको तर्फबाट त्यस्तो केही सहुलियत या केही सहयोग त्यस्तो केही भइरहेछ कि छैन?
त्यस्तो छ।
जस्तो अब हजुरको क्यान्सर बिरामीहरूलाई अनि यस्तो मृगौला रोगीहरूलाई उहाँहरूले वडाबाट मासिक रूपमा पैसा दिने गर्नुभएको छ। यदि सम्बन्धित निकायले यो हो भनेर पुष्टि गरेको खण्डमा, अब जथाभावी भनेर त हुँदैन होइन। अब क्यान्सरको बिरामी हो भने क्यान्सर अस्पतालले नै पुष्टि गर्यो भने, अनि मृगौलाको बिरामी हो भने अब त्यो मृगौलाको डक्टरले नै पुष्टि गरेर यस्तो छ है भनेपछि उहाँहरूले पाउने गर्नुभएको छ। मेरै ठाउँमा पनि अब क्यान्सरको बिरामी हुनुहुन्छ, उहाँले अस्ति मलाई लगेर जानुहोस् नानी भन्नुभयो, म लगेर पनि गएको थिएँ, उहाँले पाउनु भएको छ। अब यहाँबाट सम्बन्धित निकायमा यहाँ जानुहोस् उहाँ जानुहोस् भन्नुहुन्छ, पाउनुहुन्छ नै। तर सानो चिज अब यस्तो चिजहरू गाह्रो छ यहाँ, अब धेरै छ, हाम्रो स्रोत साधन सानो छ, हाम्रो वडामा अब स्वास्थ्य के अरे नगर स्वास्थ्य केन्द्र सानो छ। अब त्यो नगर स्वास्थ्य केन्द्रमा पाउने सेवा सुविधा थोरै छ, अलि धेरै औषधिहरू आउँदैन, जनता धेरै छ, अब त्यही नै हो।
अन्तमा यो सार्वजनिक सरोकारको विषयमा हामीले यो कार्यक्रम तयार गरिराखेका छौँ। वडासँग अपेक्षा या वडा कार्यालयलाई त्यस्तो केही तपाईँको सुझाव पनि छ?
सुझाव भन्नुपर्दाखेरि अब राम्रै छ, बाटोघाटो मात्रै नभएर भौतिक चिजहरूलाई मात्रै नभएर मानवीय चिजहरूलाई पनि अलिकति ख्यालहरू गरिदिनुहोस्। आउने दिनहरूमा अझै राम्रो छ। गर्न त उहाँहरूले गर्नुभएको छ, मैले भनेँ गर्नुभएको छ, राम्रो चिजहरू पनि छ, नगर्नु भएको होइन। अब कार्यक्रमहरूमा सबैलाई समावेश गराउन त कहीँ कतै सकिँदैन, तर गराउनु भएको छ कतिपय ठाउँमा, हामीलाई पनि समावेश गराउनुहुन्छ। एउटा स्वयंसेविकाको हैसियतले हामी पनि बस्ने गर्छौँ, तर गर्नुपर्ने अझै अझै तल झर्नु पर्दाखेरि अझै गर्नुपर्ने छ जस्तो मलाई पनि लाग्छ।
हस्, धन्यवाद। हामी फेरि फर्किन्छौँ।
हजुर, धन्यवाद हजुरलाई पनि।
नजिकमै एकजना आमा हुनुहुन्छ। आमा, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर।
हजुरको शुभ नाम?
पार्वती ओली।
पार्वती ओली। कति वर्षको हुनुभयो?
अहिले 67।
67 वर्ष हुनुभयो।
हजुर।
अझै सामाजिक सुरक्षा भत्ता त लिनु भएको छैन?
एकल महिला ओली। हजुर हजुर हजुर
एकल महिलाको लिइरहनु भएको छ होइन? तपाईँ एकल महिलाको लागि सुरक्षा भत्ता लिन जाँदाखेरि बजार नै पुग्नुपर्छ है?
हजुर
तपाईँलाई अलिअलि स्मरण छ या याद छ, निर्वाचन अघि हामी निर्वाचित भएर गयौँ भने सबैले जति आउनुहुन्छ मत माग्न उहाँहरूले चाहिँ घर घरमै भत्ता पुर्याउँछु भन्नुभएको थियो कि थिएन?
हजुर। उस बेला त भन्नुभयो, अब भने जति कहाँ पुर्याउनुहुन्छ र? घर घर त आएको छैन, तर हामी ब्याङ्कमा जान्छौँ ल्याउन।
भइसकेको छ। हजुर। बैङ्कमा त्यस्तो समस्या छ कि छैन?
छैन, सजिलो छ।
सजिलो छ होइन?
हजुर।
अब पहिलेको यो बालापुर क्षेत्र र अहिले निर्वाचित भएर स्थानीय जनप्रतिनिधिहरू आफ्नै घर आँगनका जनप्रतिनिधिहरू निर्वाचित भएर जानुभएको छ, उहाँहरू गएपछि के फरक पाउनु भएको छ?
हाम्रो बाटोघाटो अप्ठ्यारो छ, त्यसो हिँड्ने यस्तो छैन।
कहाँको बाटो अप्ठ्यारो छ?
हाम्रो छ त मिलन चोकको बाटो।
के भइदियो हुन्थ्यो जस्तो लागेको छ? तपाईँसँग आज यहीँ नजिकमै वडा सदस्य पनि हुनुहुन्छ, हामीले जवाब लिन्छौँ। के छ समस्या, हुनुपर्ने के थियो?
त्यहाँ हामीलाई त नाला भइदिए हुन्थ्यो, अनि पिच भइदिए हुन्थ्यो भन्ने छ। चौतारीमा चौतारो भइदिए हुन्थ्यो भन्ने छ। राम्रो देख्नलाई राम्रो छ क्या हामीलाई त पुर्याउनु पऱ्यो, सक्नु पऱ्यो पुर्याउन। अनि
अनि ज्येष्ठ नागरिकहरूका लागि बस्ने त्यस्तो कुनै स्थल छ कि छैन? ज्येष्ठ नागरिक स्थल
नै त्यो पनि हाम्रो गाउँमा छैन, त्यो थाहा भएको छैन।
वडाका जनप्रतिनिधिहरूले गरेको कामसँग सन्तुष्ट हुनुहुन्छ?
हजुर, हामीलाई ठिकै गर्नुभएको छ।
हस्, धन्यवाद। हामीसँग नजिकमै एकजना दाइ हुनुहुन्छ, दाइसँग कुरा गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो पूर्ण केसी हो। मेरो घर यही नवज्योति टोल विकास संस्थामा पर्छ। म यहीँको बासिन्दा हो।
के गर्नुहुन्छ पेसाले यहाँले?
पेसाले कृषि प्लस मेरो एउटा सानो कुखुरा फार्म छ।
ए, कुखुरा पाल्छ होइन?
हजुर हजुर हजुर।
कृषिमा यहाँ हुनुहुन्छ। अब कृषिबाटै सुरु गरौँ। यहाँको पेसा कृषिमा रहेछ। कृषिमा त्यस्तो केही समस्या छ अहिले कृषि पेसा अँगालिरहँदाखेरि?
कृषिमा साह्रै समस्या छ। हेर्नुहोस्, यो अहिलेको परिस्थितिमा पहिलो कुरो गुणस्तरीय बिउ नपाउनु, दोस्रोमा तपाईँको यो मल हरू समयमा नपाउनु, अनि त्यसपछि अब तपाईँको किसानको लागि तपाईँको यो फन्जोत अहिले गोरु पाल्न छोडियो सबै। अहिले अब ट्र्याक्टरहरू मेसिनेरी जमाना आयो। मेसिनेरी जमानाको कारणले अत्याधिक महँगो छ। गर्दाखेरि अहिले तपाईँ किसानी गरेर तपाईँको बचत गर्न बहुत गाह्रो छ। त्यो भएको हुनाले कृषि जस्तो संवेदनशील चिजमा नभई नहुने, साँझ बिहानको तपाईँको छाक टार्ने हामी जतिसुकै धनी धनाढ्य या त सम्पन्न पढेलेखेका शिक्षित भए तापनि साँझ बिहानको उसमा खानको लागि अन्न उत्पादन गर्ने किसानहरूलाई यति राज्यबाट यति अवहेलना जस्तो एउटा पेसा नै होइन, यो त तल्लो वर्गका मान्छे हुन् भन्ने जस्तो तपाईँको ऊ भइराखेको छ, उपेक्षा भइराखेको छ।
उपेक्षा भइरहेछ।
त्यो भावनाले कृषिलाई धेरै सुधार गर्नुपर्ने देखिन्छ। हजुर,
तपाईँले भने जस्तो ठ्याक्कै उपेक्षा राज्यले गर्यो भन्नुहुन्छ। गत वर्षको आँकडा हेर्ने हो भने पनि 5 दर्जनभन्दा बढी यान्त्रिकरण तुलसीपुर उपमहानगरपालिकाले आफ्नै प्राङ्गणबाट विभिन्न वडाहरूमा यान्त्रिकरणका साधनहरू वितरण गरेका छ। यही तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 कै हेर्ने हो भने यो कुमलगढी क्षेत्रमा मात्रै वडासँग सहकार्य गरेर सङ्घ प्रदेशबाट त्यत्रो यान्त्रिकरण करिब 22-24 लाखको यान्त्रिकरण यही क्षेत्रमा वितरण भएको छ। रासायनिक मल उपमहानगरपालिकाले कृषि विकास शाखा मार्फत विभिन्न यस क्षेत्रका सहकारी मार्फत वितरण गरिराखेका छ। तपाईँहरूलाई अझै उपेक्षा गरे जस्तो लाग्यो हो?
यस्तो छ यसमा के छ भने तपाईँको 27-28वटा हजुरले भनेको कुरो एकदमै ठिकै हो। तुलसीपुर उपमहानगरपालिकाको कृषि शाखाले 27-28वटा समथिङ ठ्याक्कै मलाई सुनेको मात्रै मैले हो, 27वटा 28वटा पावर टेलरहरू यो कुमालगढी हाम्रो 2 नम्बर वडाको कुमालगढीमा एउटा तपाईँको त्यहाँ तरकारी पकेट क्षेत्र जस्तो छ, त्यहाँका मान्छेहरू अधिकांश तपाईँको 90% भनौँ न लगभग तरकारीमै काम गरिराखेका छन्। तिनीहरूले पाए भन्न सुन्यो, नभएको चाहिँ होइन। तर कुरा के हो भने समग्रमा तपाईँको यो जब अन्न बालीको लागि गर्नुपर्ने तपाईँको जो कृषि कर्महरू छ, तपाईँको यहाँको ट्र्याक्टरहरूले जोताउँदाखेरि एक घन्टाको प्रति घन्टा तपाईँको 25देखि 28-29 सयसम्म जोत्ने र थ्रेसिङ गर्दा पनि त्यस्तै किसिमको उ गर्दाखेरि एक बिघाको सरदरमा खर्च निकाल्दाखेरि लगभग 35-40 हजार रुपियाँ त्यो बिउ राखेदेखि तपाईँको त्यो ढल्याउँदा भित्र्याउँदासम्म 35-40 हजार रुपियाँ खर्च हुन्छ। खर्च भएको अनुपातमा आम्दानी बहुत कम छ। त्यसमा वडा लगायत म नगरपालिकाको कृषि शाखालाई के अनुरोध गर्न चाहन्छु भने यसमा डाइरेक्ट त यस्तो अब सानो पावर टिलर दिएर हाम्रो समस्या समाधान हुँदैन सर। किन भन्नुहुन्छ भने हाम्रा पलटका पलट बिघाका बिघा खेत जोत्ने त्यो 2-4 कट्ठा तरकारी खेती गर्नलाई दिएको पावर टिलरले हाम्रो यहाँ कृषिमा सुधार यसलाई गर्न सकिँदै सकिन्न। त्यसमा के हुन्छ अब त्यो मैले योभन्दा अगाडि एउटा हाम्रो वडाका जनप्रतिनिधिहरूलाई एउटा यो सुझावको रूपमा मैले के भनेको थिएँ भने भर्खरै यो निर्वाचित हुँदै गर्दाको समयमा एउटा त्यस्तो किसिमको नगरपालिकामा बजेटको व्यवस्था हुन्छ भने यहाँका किसानहरूको 50% जोताइ खर्च मात्रै होइन, जोताइ खर्च या थ्रेसिङ खर्चमा 50% यसमा अनुदान दिने व्यवस्था गर्नुहोस्। यो बाँकी यो के अरे अरू यो बिउ बिजनहरू त अब लगभग अब एकपटक किनेपछि हुने हो, यो लगभग थोर थोरै पर्ने हो। सबभन्दा मार यहाँ हाम्रो यान्त्रिकमै ऊ छ। अर्को कुरा के छ भने चक्लाबन्दी छैन, सानो सानोहरू खेतको ऊ गराहरू छ, चक्लाबन्दीको ऊ गर्न पर्ने, यहाँको योजना ल्याउनु पर्ने धेरै कामहरू छ। कृषिमा धेरै सुधार गर्नुपर्ने देखिन्छ।
वडाले कृषि क्षेत्रमा के कस्ता प्रयासहरू गरेका छ अहिलेसम्म?
कृषि क्षेत्रमा योभन्दा अगाडि एकचोटि तपाईँको यो मकै बालीमा गबारो समथिङ यस्तै, म रोगको नाम ठ्याक्कै थाहा भएन, गबारो लागेर मकैहरू सुक्ने अवस्था भएको थियो। त्यतिखेर वडाले विषादीहरू बाँडेको थियो।
अहिले जनप्रतिनिधिहरू तपाईँले आफ्नै गाउँठाउँका जनप्रतिनिधिलाई निर्वाचित गरेर स्थानीय सरकार 2 नम्बर वडाको जनप्रतिनिधिहरू निर्वाचित गर्नुभयो।
हजुर,
उहाँहरूले प्रतिबद्धता गरेका कुराहरू कति पुरा भए भएनन् जस्तो लाग्छ यहाँको महसुस?
यस्तो हो, उहाँहरूले चुनावको बेला त धेरै कुराहरू आश्वासन दिनुहुन्छ। यो जसले पनि गर्ने कुरा प्रतिबद्धता गरे अनुसारका सबै पुरा हुने कुरा पनि होइनन्। एउटा चुनावी नारालाई साकार गर्न कसैले पनि सक्दैन। यो उहाँहरूले अलिकति नेता अलिकति ऊ गर्ने मान्छे राजनीति गर्नेले सोचेर गर्दाखेरि राम्रो होला। यो लगभग उहाँहरूले गरेका कुराहरू त लगभग 25-30% त्यस्तै हो, बढी पुरा हुने कुरै होइनन्। लगभग उहाँहरूले बढी आश्वासन दिएको जस्तो लाग्छ मलाई।
अन्तमा तपाईँको टोलमा मुख्य गरी हुनुपर्ने के थियो र अहिलेसम्म के के भयो या केही बाँकी छ?
यस्तो छ, वडाले दिनुपर्ने दैनिक अब तपाईँको कार्यालय सम्बन्धी अरू सेवा सुविधा दिएकै छ। अब तपाईँको अत्याधिक अब हामी नगरपालिका के अरे गाउँपालिका हुँदाखेरि र अहिलेको तपाईँको यो उपमहानगरपालिका पालिका भइसकेपछि अत्याधिक करको उसमा मारमा छौँ हामीहरू। यसमा अब जति कर तिरेका छौँ हामीले त्यति हामीले सेवा पाइरहेका छैनौँ। जस्तो अब तपाईँको यो वडाले यो बाटो हेर्ने बेला अब कहाँनिर कलभर्ट गरे एउटा कलभर्ट बनाएर त्यो बाटो समस्या समाधान हुँदैन। अनि अर्को कुरा कलभर्टहरूको त्यस्तै समस्या छ, बाटोहरूमा गराबेल बर्खामा हिलो किचो हुने त्यस्तै समस्या छ। हुन त अब तपाईँको सीमित बजेट हुन्छ, 19वटै वडामा तपाईँको नगरपालिकाले दिनुपर्ने पैसा बजेट थोरै भएर पनि हुनसक्छ। यो उहाँहरूको मात्रै दोष होइन, समग्रमा तपाईँको बजेटको पनि कमीको कारणले हो। अहिलेको तत्कालै हाम्रो नवज्योति टोल विकास संस्थाको उसमा एउटा बाटो यो बालापुरदेखि यो के अरे कुइरेपानी तरकारी चोकसम्म जाने बाटो एउटा एकदमै अनिवार्य रूपले गर्नुपर्ने ऊ देखिन्छ भने अर्को कुरा विद्युतीकरण। विद्युतीकरण हाम्रो यो तपाईँको कहिले भने 2054 54-55तिर गरेको गारेका पोलहरू हुन्, 70-75 मिटरको दूरीमा गारिरहेको छ। अब तारहरू झुलेर तर यताबाट गाडीहरू जाने बेला छुने अवस्था, परालका ट्र्याक्टरहरू ल्याउने बेला छुने त्यस्तो त्यस्तो भएको छ। यसमा विद्युतीकरण एकदमै समस्याको रूपमा छ हजुर यहाँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद हजुर।
हामीसँग एकजना बहिनी हुनुहुन्छ नजिकमै, यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
मेरो नाम ऋतु अधिकारी हो।
पेसाले के गर्नुहुन्छ?
हाउसवाइफ, गृहिणी।
खास गरी महिलाहरू घर गृहस्थीमा बढी व्यस्त हुने, स्थानीय सरकार मार्फत महिलाहरूलाई सक्षम बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ, उद्यमशीलतामा जोड्नुपर्छ र सिपमूलक आय आर्जन व्यवसायमा जोड्नुपर्छ भन्ने स्थानीय सरकारको एउटा प्रमुख दायित्व पनि हो। किनकि यसलाई हामीले घर आँगनको सरकार भन्छौँ। वडा सरकारले त्यस्तो काम गरे जस्तो लाग्छ कि लाग्दैन?
अहिले पनि कार्यक्रमहरू हुन्छ।
सिपमूलक कार्यक्रमहरू वडाले आयोजना गर्दाखेरि तपाईँहरूले यी आज हामीले जहाँ कार्यक्रम गरिरहेको छौँ यो टोलहरूमा तपाईँहरूलाई जानकारी हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। अहिलेसम्म त्यस्तो कुनै सिपमूलक तालिमहरू लिनुभएको छ? तपाईँ सहभागी हुनुभएको छ कि छैन?
म सहभागी भएको छैन, अरू हुनुभएको छ।
हुनुभएको छैन। हामीसँग छेउमै एकजना आमा हुनुहुन्छ, स्वागत छ यहाँलाई। यहाँको शुभ नाम?
तुलावली।
तुलावली। कति वर्षको हुनुभयो?
40।
40 वर्षको। यति बेलासम्म यहाँले सुन्नुभयो, केही कुराहरू हामीले सोध्यौँ, तपाईँकै घर छिमेकी छरछिमेक आफन्तहरूसँग कुराकानी गऱ्यौँ होइन?
हजुर।
तपाईँ एउटै टोलमा सबैजना मिलेर बस्नु भएको छ। यो हाम्रो गाउँलाई राम्रो गाउँ बनाउनका लागि हामीले के गर्नुपर्छ?
हामीलाई बाटोघाटो सुविधा चाहियो, अनि खोला नाला आउँछन् अनि हिँड्ने बाटो चाहियो, पुल चाहियो, अनि यो चिरासारा भाट्ने चाहियो।
पुल कुन ठाउँलाई चाहियो तपाईँहरूलाई?
त्यहाँबाट एउटा उद्योग पनि चाहियो। महिलाहरू धेरै सङ्ख्या छन्, महिलाहरूले यो बालापुरमा केही प्रकृति छैन, एउटा के प्रकृति पनि हुन पर्यो, चौपाटी बनाउनु पर्यो, एउटा मन्दिर पनि चाहिन्छ हामीलाई। कहिले कहिले अब घर घरै पूजा गर्नुभन्दा एउटा मन्दिर राखेपछि पूजा गर्ने सबलाई चाडपर्व आयो भने त्यो पनि हामीलाई चाहिन्छ। अनि अब बस्ने चौपाटी छैन एउटा, अनि त्यसलाई उ गराइकन चौपाटी मान्छे बस्ने गर्ने कहिले शीतलमा बस्ने चाहिन्छ।
महिलाहरू बेरोजगार भए सिपमूलक तालिम चाहियो भन्नुभयो होइन, त अहिलेसम्म लिनु भएको छैन तालिम त्यस्तो?
अनि हजुर चाहियो। हजुर अह हाम्रो यो बालापुरमा कसैले ल्याएन नि त, कोही भन्नु पनि आएन। के कुरा पऱ्यो भने चाहिँ कहाँ कहाँ ठुल्ठुला आफ्ना आफ्ना मान्छेहरू भन्छ जान्छन्। अब कि म अहिले भनिदिन्छु, हाम्रो टोलको अध्यक्ष पनि गर्दै छैन। हुत्तिन भन्ने हुत्तिन नभन्ने यो पनि नराम्रो होइन, हो कि भन्नु त। अहिले यहाँ चाहिँ घर भएर मैले थाहा पाएर आएँ, नभए त अब यस्तै भया कुरा गर्ने माथिबाट आउँछ, मिसिन आउँछ, दबाई आउँछ, खै हामीले पाउँछौँ मकैमा छर्ने, त्यो पनि त पाउनु पऱ्यो कि। अनि जब कृषि खेतीपाती गर्छौँ, अब त्यो चाहियो क्या त आयो त अब हुन्न, को कोले लग्छन् छन् त, हामीले त पैसा हाल्यो।
कृषि पनि गर्नुहुन्छ?
कसै घरमा महिलाको लोग्ने मान्छे छैनन्, कसै घरमा पैसा हुन्छ, कसै घरमा हुन्नन्। एउटा माथिबाट के सुझाव आयो भनेपछि घर घरै भन्नुपर्छ, पर्छ पर्दैन? यस्तो आएको छ है, आऊ बैठक गरौँ भन्ने सूचना दिने त्यो चलन छैन यो बालापुरमा।
जस्तो तपाईँहरूको टोलमा त बैठक बस्छ होला नि त महिनाको।
अनि
महिना महिनामा तपाईँहरू बैठक बस्नुहुन्छ कि बस्नुहुन्न?
हाम्रो त अब सम्भव पनि छैन, बैठक पनि बसिन, कोही बाख्रालाई घाँस काट्ने, कोही खाने पकाउने त्यही छ। के के उद्योग गर्ने हो, त्यो त भया कुरै हो।
अब तपाईँहरूलाई वडा कार्यालयसँग के अपेक्षा छ? वडा कार्यालय मार्फत यस्ता खालका कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो भन्ने
वडा कार्यालयमा त मार्फत के छ भन्दै छ एउटा कुरो, अब बाटो बनाउने बेला तलबाट बनाउँदै लग्छन् कि तलबाट छाडिदिने, माथि मुखबाट बाटो बनाउँछ। अब यहाँ जाऊँ न हेर्न, अहिले हेर्नु ल, यहाँ तिर गाडी कस्ता छन्, माथि बाटो बनाएको छ, यहाँ हाम्रो यहाँ तलपट्टि बाटो बनाएको छैन। बाटो त सिधै तलबाट बनाउँदै लग्नु पर्ने हो, अब माथि पनि पिच होइजाला, तलपट्टि यहाँनिर त यो चिराचारी भाटिया छैन, यो पनि कायदा हो त, एक नाच बाटो बनाउनु पर्छ।
यो उपेक्षा भयो भन्ने तपाईँको गुनासो हो।
हजुर हजुर।
हस्, धन्यवाद। हामीसँग यति बेला यो कार्यक्रम 116औं श्रृङ्खला उत्पादन गरिरहेको संस्था मिलन टोल विकास संस्थाका अध्यक्ष गोपाल प्रसाद ओली हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, यहाँहरूलाई मेरो तर्फबाट नमस्कार छ।
खास गरी धेरै यहाँ सहभागीका कुराहरू सुन्नुभयो। हामी दुई टोलका सहभागीहरूबीच यो कार्यक्रम तयार गर्दैछौँ। खास गरी हाम्रो गाउँलाई राम्रो गाउँ बनाउनका लागि हामी सबै एकताबद्ध हुनुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मूल ध्येय छ। सुरुमै प्रश्न राखिहाले, विकास निर्माणका कुराहरूमा, केही वितरण प्रणालीका कुराहरूमा सबैलाई समान तरिकाले हामीलाई जानकारी प्राप्त हुँदैन भन्ने एकजना आमाको गुनासो छ। यसैबाट सुरु गरेँ यहाँलाई प्रश्न।
उहाँको गुनासो ठिकै हो र हामीले यो विकासका योजनाका कुराहरू केही हाम्रो टोलभित्रको उसमा नपरेर उसमा योजनामा नपरेर यो वडाबाट नै पर्ने योजना र केही उसबाट प्रदेशबाट पर्ने योजना हो। र अहिले हामीले यो मिलनचोक टोल विकास संस्था अन्तर्गत तपाईँहरूले पनि देखिरहनु भएको छ, अहिले यो पिच मर्मत भइरहेछ र यो पुरानो पिच मर्मत भइरहेछ र यसमा गर्नुपर्ने 500 मिटर हो, त्यसमा 400 मिटर भइरहेछ र त्यसमा अलिकति 5 मिटर दबाएर ल 80-85 मिटर गर्न बाँकी छ।
बाहिर त ठिकै भयो।
त्यो तत्काल हाम्रो वडा सरकार लगायत नगरपालिकाबाट यो तत्काल यही टोलीलाई नै यो जिम्मा दिनु तुरुन्त आवश्यक छ र बिचमा टालो हाले जस्तो भएको छ, बिचमा छुट्या छ, यो तुरुन्तै यो समाधान होस्। र हाम्रो यो मिलनचोक टोलमा दुईवटा विद्यालय छ, एउटा निजी विद्यालय र एउटा संस्थागत विद्यालय, सामुदायिक विद्यालय।
सामुदायिक विद्यालय
र यहाँ धेरै फोहोरहरू विद्यार्थीहरूबाट धेरै फोहोरहरू उत्पादन निस्किने भएको हुनाले मैले योभन्दा अघिल्लो वर्ष धेरै टोल टोलमा, लाइनमा, बाटोमा, गल्ली गल्लीमा मैले धेरै डस्टबिनहरू बनाएको थिएँ। तिनी सबै अहिले खिया लागेर पल परेर झरीले बर्सातले गर्दा सब नष्ट भए। यो तत्काल यो फोहोर व्यवस्थापनको लागि र मानव स्वास्थ्यको लागि यो एकदम आवश्यक चिज भएर यसलाई र वडाले यसमा ध्यान दियोस् र हामीलाई धेरै पनि चाहिएन, 50-60 डस्टबिनका पिसहरू तुरुन्तै या बजेट दियोस् या बनाएर दियोस्।
वडाले ध्यान दिनुपर्छ भन्ने।
र पहिलेको वडाका जनप्रतिनिधिले 20वटा दिएको थियो र केही हामी टोलबाट उत्पादन गरेर बनाएर हामीले सबैमा राखेका थियौँ, सबै नष्ट भएर गए। यो एकदम जुझारु साथ ऊ छ। र एउटा हाम्रो यही मिलनचोक टोल विकास अन्तर्गतभित्र एउटा ग्राभलको कच्ची बाटो र त्यो पछाडि बनेको बाटो हो, त्यसमा एउटा नालाको लागि मैले टोल भेलाबाट त्यो योजना पठाएको थिएँ, त्यसको बजेट विनियोजन भयो कि भएन र यो कुरा पनि हामीले यसको जवाब पाउनु पर्यो।
जस्तो तपाईँहरू हरेक महिना टोल विकास संस्थाको बैठक बस्नुहुन्छ होला, यसले गर्दाखेरि हरेक महिनाको उपस्थिति कस्तो रहन्छ?
हामी बस्छौँ, उपस्थिति ठिकै रहन्छ। अब केही कामको व्यस्तता हो भने केही साथीहरू, केही टोलवासीहरू अब उपस्थित हुनुहुन्न र हुनुपर्ने 20-30 जना 35-40 जना हामी बस्छौँ, गर्छौँ। र अब कहिले अब हामी सबै किसानीमा आबद्ध भएको हुनाले कहिले किसानको एकदम कामको एकदम एकदम चटारो परेको हुनाले हामी केही महिना स्थगित नै गर्छौँ, बैठक गर्दैनौँ, कामको फुर्सद मिलाएर हामीले गर्छौँ। र उपस्थित
मुख्य गरी तपाईँहरूले उठाउने विषय वडा सरकारसँग त तपाईँहरूको स्थानीय सरकार भयो, सँगसँगै हाम्रो नगर छ, प्रदेश छ, सङ्घ छ, सबैतिरका सरकारहरूसँग हामीले समन्वय गरेर योजना माग गर्न सक्छौँ। योजना माग गर्ने प्रक्रिया, योजना माग कहिले गर्ने भन्ने विषयमा तपाईँहरूको छलफल हुन्छ या हुँदैन, या कहिलेकाहीँ तपाईँहरूले वडा कार्यालयसँग परामर्श लिनुहुन्छ कि लिनुहुँदैन?
नै हामीले परामर्श लिन्छौँ र उहाँहरूले एउटा चिठी पठाउनुहुन्छ, वडा टोल भेला गरेर विकासका योजनाहरू टिपेर पठाउनुहुन्छ, हामीले पठाउँछौँ, हरेक साल पठाउँछौँ। र केही पर्छन्, केही पर्दैनन्, केही प्रदेशमा लेख्छौँ, नगरपालिकामा लेख्छौँ र वडा स्तरमा लेख्छौँ र केही वडा स्तरका पर्छन् र हाम्रो यो प्रदेश र नगरपालिका स्तरहरू अहिलेसम्म परेको छैन। लेख्ने मात्रै कागजमा रङ्गाउँछौँ, अहिलेसम्म परेको छैन।
मिलनचोक टोल विकास संस्थामा कति घरधुरी हुनुहुन्छ तपाईँहरू?
हामीहरू पहिलेको डाटामा 90 थियौँ, अहिले 100 ओभर छ। किनभने अब यहाँ बसाइसराई आउने क्रम बढिरहेको हुनाले अलिकति यो हाम्रो बजार एरिया परेको हुनाले यसमा घरधुरी सङ्ख्या 100 ओभर छ, बढ्दैछ
तपाईँहरूले गरेका माग योजनाहरूलाई पुरा गर्नका लागि कतिको जनप्रतिनिधि प्रतिबद्ध हुनुहुन्छ? तपाईँहरूलाई कतिको प्राथमिकतामा राखे जस्तो लाग्छ?
नै। अब उहाँहरूले योजना पार्नुहुन्छ, अब कहिलेकाहीँ अब सानतिना योजना त परिरहेछन्, कहिले 1.5 लाख हो, कहिले 2 लाख हो, अब यस्ता सानातिना त परिरहेछन्। अहिले ठुलो योजना अहिलेको यो वडा सरकारमा त्यस्तो ठुलो योजनाहरू हाम्रो मिलन चौकमा परेको छैन।
अब केही राम्रा कामहरू पनि भयो होलान्, केही सुधार्नु पर्ने पनि होला। तपाईँको टोल विकास संस्था अन्तर्गत भएको त्यस्तो केही राम्रो काम?
अहिलेलाई हाम्रो यसमा टोलमा हामीहरूले पाउनुपर्ने अब सुविधाहरू अब भएकै छ र अब गर्नुपर्ने काम त धेरै छन्। र अहिले हाम्रो यो मिलन चोकमा एउटा भनौँ न, हामी कहिले बैठक गर्ने बेला कहिले बाटोमा गर्छौँ, कहिले विद्यालयको कोठामा गएर गर्छौँ, कसैको घरको आँगनमा गर्छौँ र एउटा सामुदायिक भवन भनौँ न एउटा हामीलाई एकदम आवश्यक छ। किनभने हामीले बैठक गर्ने यहाँ धेरै टोलवासीहरू, धेरै समूहहरू 6-7वटा समूह आबद्ध हुनुहुन्छ, कसैका घरका आँगनमा गर्नुहुन्छ। एउटा हामीलाई तत्कालै एउटा भवन हामीलाई चाहिएको छ यो मिलन चौकमा, सामुदायिक भवन
सामुदायिक भवन व्यवस्थापन भयो भने हामी चाहिँ अन्य समयहरूमा पनि होइन बैठकहरू बस्नका लागि अन्य कार्यक्रमहरू आयोजना गर्न सहज हुन्थ्यो भन्ने हो।
सहज हुन्छ। र एउटा यहाँहरूलाई मैले के जानकारी दिएँ भने म यो 2 नम्बर वडाको मेलमिलापकर्ता हो र मैले 48 घन्टा तालिम पनि लिएँ र धेरै ठाउँ टुरमा घुम्ने अवसर पनि पाएँ मैले।
तत्कालै म यो जेठको महिनामा घुमेर पनि आएँ, धेरै 3वटा महानगरपालिकामा हेरेर आएँ र हाम्रो यहाँ 2 नम्बरमा एउटा मेलमिलापकर्ता को हो भन्ने कुरा यहाँहरूलाई कसैलाई जानकारी पनि छैन, चिन्ने मौका पनि पाएको छैन। मैले वडा अध्यक्षलाई उहाँकै टेबलमा टिपाएर आएको, केही बजेट छुट्याइदिनुहोस् र एउटा केही कोठाको व्यवस्था हामीलाई गरिदिनुहोस् र यहाँका सानातिना झैझगडा मुद्दाहरू हामीले गर्नुपर्ने हाम्रो दायराभित्र पर्ने हामीले छिनोफानो गर्छौँ, नसकेको अगाडि बढाउँछौँ र बजेट र एउटा कोठाको व्यवस्था अलिक त सानातिना फर्निचरको व्यवस्था गरिदिनु मैले भनेकै हो। त्यो बजेट अहिले निक्ल्यो कि निक्लेन या समावेश भएको भएन, यो कुरा अघि जानकारी छैन।
अरू समग्रमा वडाका जनप्रतिनिधिहरूलाई सुझाव, अझै केही समय बाँकी छ यो कार्यकाल उहाँहरू निर्वाचित भएको, अझ परिष्कृत गरेर वडालाई अझ राम्रो बनाउन सकिन्छ। त्यसका लागि त पहिला टोल विकास संस्थाहरूसँगै सहसाझेदारी अर्थात् सहकार्य गरेर अगाडि बढ्दा राम्रो मानिन्छ। तसर्थ उहाँहरूलाई सुझाव र सुधार्नुपर्ने केही कुरा छ भने?
अब यहाँ सुधार्नुपर्ने कुराहरू, अब केही पोलहरू हामीले बाटो बनाउँदाखेरि पोल एकदम दुरीको टाढाका दुरीले एकदम ढल्ने अवस्थामा छन्। कोही ढले पनि र मैले तत्काल विद्युतमा खबर गरेर एउटा फलामको पोल त्यसमा राखेर काम चलाउनु गरेको छ। केही पोल एकदम ढल्ने अवस्थामा, हाम्रो पोलका दूरी धेरै टाढा भयो भने तत्काल हाम्रो 9वटा 10वटा पोल मध्येमा अरू अरू लगभग 7-8वटा पोल हामीलाई तत्कालै चाहिने चिज भयो हुनाले पोलका दूरी भयो हुनाले तिनी बर्सातमा कतिखेर कसै घरमा ढल्ने हुन् र कसलाई चोटपटक लाग्ने हो त्यसको उयो छैन र यसलाई तत्कालै हामीलाई पोल थप माग गरेर त्यो दूरीलाई अलि नजिक गराउने ठुलो ठुलो अपेक्षा मैले त्यो वडाबाट माग्न चाहन्छु।
हस्, धन्यवाद। हामी त्यसको केही फेरि पुनः प्रश्न गर्नु पर्यो भने यहाँ आउँछौँ।
हवस्, नमस्कार।
हामीसँग युवा पनि हुनुहुन्छ र पूर्व सञ्चारकर्मी पनि। खास गरी युवा लक्षित कार्यक्रम अन्तर्गत यो वडामा कस्ता खालका कार्यक्रम अहिले सञ्चालन भइराखेका छन्, यो विषयमा हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
मैले यस अगाडि पनि भने, खास गरी यहाँ सञ्चारकर्ममा पनि हुनुहुन्छ, सँगसँगै यहाँ शिक्षण पेसामा पनि हुनुहुन्छ। यो वडामा युवाहरूका लागि युवा उद्यमशीलता या युवा रोजगारी सिर्जना या युवाका कार्यक्रमहरू त्यस्ता केही सञ्चालन भएको यहाँले पाउनु भएको छ?
सर्वप्रथम मैले परिचय दिन चाहेँ, मेरो नाम सुमन ओली। युवा लक्षित कार्यक्रमहरू बेला बेलामा मैले फेसबुकहरूमा वडा कार्यालयले सामाजिक सञ्जालमा राखेको, त्यस्तै नगरपालिकाबाट पनि सूचना शाखाबाट राखेको त्यो देखिरहेको हुन्छु। युवा लक्षित कार्यक्रमहरू, केही तालिमहरू, वायरिङ अथवा त्यस्तै ड्राइभिङहरूका त्यस्ता तालिमहरू पनि मैले देखिरहेको हुन्छु। ती लगायत अन्य तालिमहरू, ती तालिमहरू मैले देखेअनुसार चाहिँ कतिपय अवस्थामा एउटा वडाबाट दुई तिनजना अनि अर्को वडाबाट दुई तिनजना त्यस्तै गरेर अथवा त्यसमध्ये पनि महिला पुरुष छुट्याएर समग्र उपमहानगरपालिकाभरिमा 40-50 जनाको सङ्ख्या बनाएर तालिम दिइराखेको मैले देखेको हुन्छु धेरै जस्तो है। अब मैले थाहा नपाएको पनि हुनसक्छ कुनै। त्यसरी अब एउटा वडाबाट दुई तिनजना मात्रै छानेर अथवा चार पाँचजना मात्रै छानेर त्यसरी तालिम दिँदाखेरि अब एउटा वडामा त धेरै युवाहरू हुनुहुन्छ, हुन त अब सीमित बजेट हुनसक्छ, अब सबैलाई समेट्न नसक्ने पनि हुनसक्छ, तर अलिकति धेरै सङ्ख्यामा कम्तीमा एउटा वडाबाट एक वर्षमा 50 देखि 100 को सङ्ख्यामा महिला पुरुष दुवै समेटेर केही तालिमहरू दियो भने त्यसले वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता अथवा बेरोजगारको समय यत्तिकै खेर फाल्ने भन्दा केही स्वदेशमै आय आर्जन गर्न सजिलो हुन्थ्यो। त्यसले गर्दा मान्छे बिजी भयो भने त्यसले आर्थिक पाटो पनि राम्रो गराउने भयो र सबैलाई समेट्ने भयो। त्यसले त्यो गर्न सक्यो भने चाहिँ युवा लक्षित तालिमहरू चाहिँ अलि धेरै सङ्ख्यामा दिनु पर्यो भन्ने मेरो सुझाव हो।
अहिले गाउँघरमा गयो भने युवाहरू भेटिँदैनन् होइन, कि ज्येष्ठ नागरिकहरू भेटिनुहुन्छ कि महिला दिदीबहिनीहरू भेटिनुहुन्छ।
हजुर,
खास गरी यो वडामा अर्थात् यो अहिले हामीले जहाँ कार्यक्रम गरिरहेका छौँ यो टोलहरूमा युवाहरू वैदेशिक रोजगारीमा जाने सङ्ख्या कस्तो छ?
सङ्ख्या त छ। अब यो त हाम्रो टोल हाम्रो वडा मात्रै होइन, यो समग्र देशकै समस्या हो। अब यसमा हाम्रो टोलमा पनि छ त्यस्तो। अब मसँगैका कति साथीहरू विदेशमा हुनुहुन्छ, कोही स्टुडेन्ट भिजामा, कोही वर्किङ भिजामा जानुभएको छ है। त्यो अब यहाँ रोजगार नभएरै हो सबैभन्दा ठुलो कुरा। अब परिवार चलाउनु पर्ने हुन्छ उहाँहरूलाई पनि। अब स्वदेशमै राम्रो गर्न सके त को नै विदेश जान्छ र। अब कतिपय व्यक्तिहरूको अलिक ठुलो अपेक्षा भएर पनि विदेश गएको हुन्छ। यहीँ त्यति धेरै राम्रो नभए पनि ठिकैको भएको मान्छे पनि विदेश गएको देखेको हुन्छु मैले। अब त्यसरी यहाँ पुग्दो भएको अझ ठुलो सपनाहरू देखेर विदेश जानेलाई त कुनै पनि ठाउँबाट रोक्न सकिँदैन। तर अब बिचराहरू केही पनि छैन, अब आय आर्जन गर्न सकिँदैन, पढाइ पनि धेरै छैन, अनि सिप पनि हातमा छैन भने अन्तिम गन्तव्य भनेको वैदेशिक रोजगार नै हो। त्यस्तो व्यक्तिहरूलाई चाहिँ सकभर सिपहरू सिकाएर स्वदेशमै रोक्न सक्यो भने एकदमै राम्रो हुन्थ्यो। हाम्रो
खेलकुद क्षेत्रमा वडा कार्यालयले युवाहरूलाई खेलकुद क्षेत्रमा अझ सक्रियता बनाउनका लागि त्यस्तो केही गरे जस्तो पाउनु?
खेलकुद क्षेत्रमा वार्षिक रूपमा वडा स्तरीय खेलकुद कार्यक्रमहरू आयोजना हुने गरेका छन् केही वर्षहरूमा। कुनै कुनै वर्षमा चाहिँ अलि नभएको मैले पाएको थियो। पछिल्ला वर्षहरूमा मलाई थाहा भएसम्म भएकै छन्। अब त्यो खेलकुद प्रतियोगिता आयोजना त वार्षिक रूपमा हुन्छ नै, त्यो लगायत खेलकुद सामग्रीहरू पनि हरेक टोल टोलमा टोल अध्यक्ष मार्फत वितरण गरिदिनु भयो भने फुटबलका अनि क्रिकेटका अथवा भलिबलका सामग्रीहरू लगायत अन्य चिजहरू बाँडिदिनु भयो भने त्यसले एउटा खेल्ने बानीको विकास हुन्छ, आफ्नो टोलमा स्वास्थ्यलाई पनि फाइदा गर्ने भयो त्यसले। त्यो भयो भने त्यो वडा स्तरीय कार्यक्रमलाई तयारी पनि हुन्थ्यो, सामग्रीहरू वितरण गरिदिन पाएपछि अझ राम्रो हुने थियो।
अन्त्यमा तपाईँ एउटा सचेत युवाको हिसाबले अब वडा कार्यालयसँगको अपेक्षा तपाईँहरूले कसरी अगाडि बढ्ने, आफ्नो गाउँलाई आफै राम्रो बनाउनका लागि या वडाले सुधार्नुपर्ने कुराहरू के के छन्, अन्तमा सारमा भनिदिनु।
वडाको तर्फबाट जनप्रतिनिधिहरूले आफ्नो तर्फबाट सक्दो गर्नुभएकै जस्तो लाग्छ मलाई। उहाँहरूको पनि कतिपय बाध्यता हुन्छ, सीमित बजेट हुन्छ, अनि जनताको अपेक्षा एकदम धेरै हुन्छ। चुनावको बेला गरेका बाचाहरू कति पुरा हुन नसकेका पनि हुन्छन्, त्यसलाई पुरा गर्नुपर्ने बाध्यता हुन्छ। चाहँदा चाहँदै पनि उहाँहरूले पुरा गर्न नसकेको हुन्छ कतिपय अवस्थामा। अब त्यो अवस्थामा समय समयमा कम्तीमा वर्षको एकपटक जति उहाँहरू प्रत्येक टोलमा आफै पुगेर यसरी तपाईँहरूले यस्तो कार्यक्रमहरू आयोजना गर्नुहुन्छ नि, यो त छँदैछ, उहाँहरूको तर्फबाट आफै कार्यक्रम आयोजना गरेर हामीले यसो यसो गरिराखेका छौँ, यति गर्न बाँकी छ, यति गऱ्यौँ, तपाईँहरूको अपेक्षा के छ, हामीले अझै केही गर्नुपर्ने छ कि भनेर यो चुनावको बेलामा भोट माग्न गाउँ गाउँमा अथवा ठाउँ ठाउँमा भेलाहरू गर्नुहुन्छ नि, त्यसै गरी वार्षिक रूपमा भेलाहरू गरिदिनु भयो भने एउटा जनप्रतिनिधि र जनता बिचको एउटा सम्पर्क पनि बढ्थ्यो। त्यसले उहाँहरूबिच भएका असमझदारीहरू अथवा त्यो जे कुराहरू छ त्यो सञ्चार हुने मौका पाउँथ्यो। त्यो भएपछि जनप्रतिनिधिहरूलाई पनि सच्चिने मौका पाउँथ्यो र जनताहरूले पनि वडाले के कस्तो कार्यहरू गरिराखेको छ त्यो थाहा पाउने मौका पाउनुहुन्थ्यो। त्यो गर्नुभयो भने राम्रै हुन्थ्यो।
हस्, धन्यवाद।
हस्।
हामीसँग नजिकमा एकजना आमा हुनुहुन्छ। आमा, यहाँलाई स्वागत छ।
हजुर,
यहाँको शुभ नाम?
टिका भण्डारी,
टिका भण्डारी। कुन टोलमा बस्नुहुन्छ?
मिलन चौक।
मिलनचोक टोलमा।
हजुर,
वडा मार्फत भएका विकास निर्माणहरू पहिलेको तुलनामा अहिले केही फरक भए जस्तो पाउनु भएको छ कि छैन?
फरक त होला सर, हामी त बुढाबुढी होइन, गर्ने मान्छेले गर्नुभयो होला। सबै हुनै त आएको छैन, घर घरमा धारा छैन, अब बिजुली आएको छन्, पोल ढल्न लागेको छन्, बत्तीको गराइदिनु होला।
कुन क्षेत्रमा पोल ढल्न लागे, के भएर त्यस्तो समस्या आयो?
यही क्षेत्रमा, हाम्रै क्षेत्रमा अब खोला आउँछन् माथिबाट, कुला नाला छैनन्, पोलका यिनी नालाहरू छैनन् बाटाका, सबका बाटा बनिए, हाम्रो बाटामा पिच छैन हेर्नुहोस्, अरूको बाटोमा पिच छ, जतासुकै लट्किन्छन्, हाम्रो बाटो त्यस्तै छ।
तपाईँहरू यो समस्या लगेर वडा कार्यालयसम्म पुग्नुभयो कि भएन? तपाईँकै ठाउँबाट निर्वाचित भएको वडा सदस्य पनि यहीँ हुनुहुन्छ।
हजुर, पुग्न त पुगेका छौँ हजुर, अब पुगिरहन्छौँ, भनिरहन्छौँ, अब हुन्छ हजुर हामी गराइदिन्छौँ भन्नुहुन्छ, उहाँले अन्त अन्त गराउँदा गराउँदै ठाउँ पाइन्न हेर्नुहोस्, काम गर्दै गर्दै आउँदा आउँदै पुग्दैन, भन्न त भन्नुहुन्छ हामी गराइदिउँला, भोट दिनुहोस् भन्नुहुन्छ। भोट त अब आजबाट होइन, जर्मियाबाट दिनलाई हामी भोट दिइरहेछौँ, भोट दिने कुरा हारेका छैनौँ, भनेको कुराभरि अलिअलि हुन्नन्, कहिले हुन्छन्, यस्तै हो हेर्नुहोस्।
तपाईँहरूको यो क्षेत्रमा खानेपानीको अवस्था के छ?
खानेपानीको अवस्था ठिकै छ हजुर।
पर्याप्त छ? अनि बत्ती बिजुलीको
बिजुली त अब धौधौका ल्याएछौँ, आफै बोक्दै आफै खन्दै गाड्दै गरी गरी न अब पोल ढल्न लाग्यो, त्यसको समस्या छ
त्यो समस्या छ। अरू जस्तो तपाईँहरू त ज्येष्ठ नागरिक पनि हुनुभयो होइन, अरू त्यस्तो केही समस्या छ कि छैन?
हजुर।
तपाईँहरूले काम गर्दाखेरि वडा कार्यालयमा प्रशासनिक काम गर्दाखेरि अरू त्यस्तो केही समस्या पाउनु भएको छ कि छैन?
समस्या पाएको छैन, राम्रै छ, हजुर राम्रै छ,
त्यस्तो केही राम्रो छ होइन? जनप्रतिनिधिहरूले भनेअनुसार काम गरे जस्तो लाग्छ कि लाग्दैन?
गर्नुहुन्छ हजुर, आफ्नै गाउँठाउँका हुनुहुन्छ।
गर्नुभएको छ? धन्यवाद। हामी कार्यक्रमको मध्यभाग पार गरिसकेका छौँ। यति बेला हामीसँग यो कार्यक्रम तयार गरिरहेको स्थानमा नवज्योति टोल विकास संस्थाका अध्यक्ष डेफुलाल चौधरी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। हामीले धेरै कुराहरू सुन्यौँ, धेरैजसो नवज्योति टोल विकास संस्थाबाट आउनुभएका प्रतिनिधिहरूको कुरा पनि सुन्यौँ, यहाँको समस्या, र अपेक्षाका विषयमा पनि कुरा गऱ्यौँ। खास गरी अब नवज्योति टोल विकास संस्थाका विषयमा हामी जानकारी लिन्छौँ। तपाईँको टोल विकास संस्थामा कति घरधुरीहरू अहिले बसोबास गरिरहनु भएको छ?
अनि 92 जस्तो।
92 घरधुरी होइन? मुख्य पेसा चाहिँ तपाईँहरू टोल विकास संस्थामा रहेका सदस्यहरूले के पेसा अँगाल्नु भएको छ?
प्रायः जसो कृषिमै छन्,
धेरै जसो कृषिमै हुनुहुन्छ होइन?
कृषिमै हुनुहुन्छ।
वैदेशिक रोजगारको अवस्था के छ?
वैदेशिक रोजगार हाम्रो टोलमा 5-6 जना बाहिर छन्।
हजुर,
अरू चाहिँ धेरै चाहिँ यो लेबर मिस्त्री कामहरू गर्ने, ज्यामी गर्ने धेरै हुनुहुन्छ।
ज्यामी काम गर्ने पनि धेरै हुनुहुन्छ। उसो त कृषिबाटै सुरु गरौँ। तपाईँकोमा पनि कृषि क्षेत्रमा सबैजना सहभागी हुनुहुन्छ, त्यस्तो केही समस्या छ कि छैन तपाईँहरूलाई अपर्याप्तता?
कृषिमा समस्याहरू त अब बिउ मलको अभाव हुन्छ, समयमा बिउ मलहरू नपाउने, त्यसले गर्दाखेरि समस्यै भएको छ। टाइममा मल बिउ पाइएन भने त्यो कृषि गर्नलाई पनि अलिक ढिलाइ हुने, अनि मल बिउ नभएर त्यसले गर्दाखेरि फेरि बढी आम्दानी हुन नसक्ने, त्यो चाहिँ समस्या देखिरहेछ।
हामी आफ्नो गाउँको विकास निर्माण, आफ्नो गाउँलाई अझ राम्रो बनाउनका लागि सामाजिक एकता चाहिन्छ। त्यो एकता तपाईँहरूले कायम गर्नु भएको छ कि छैन?
गरेका छौँ। अब त्यो हुन त त्यसरी चाहिँ अब यो बैठक भनेर त्यसरी नभएर बिचबिचमा त्यो सहमति चाहिँ हुन्छ। र अहिले चाहिँ हाम्रो टोलबाट एउटा चाहिँ यो कृषि सिँचाइ विभागबाट एउटा ड्याम निर्माण बनाउने त्यो योजना पनि हालेका छौँ। त्यो योजना ड्याम यो पिरिगन्जरीमा त्यो चाहिँ योजना परिसकेको छ।
ड्याम
यो वर्ष चाहिँ
कुन ठाउँमा ड्याम बन्दैछ अहिले?
यही टोलकै त्यो यो छेउमा पिरिगन्जरी भन्ने छ, त्यो पिरिगन्जरीमा
त्यो ड्याम निर्माण भयो भने त्यो क्षेत्रका किसानहरूलाई सिँचाइका लागि सुविधा हुन्छ।
सिँचाइ हुन्छ, धेरै धेरै पर्याप्त सुविधा हुन्छ।
हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को नवज्योति टोल र मिलनचोक टोलका पदाधिकारीहरूसँगको छलफलपछि यहाँहरूबाट उठेका प्रश्नहरूको जवाफ लिन्छौँ। आजको कार्यक्रमको प्रमुख वक्ता तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 का वडा सदस्य माया सुनारसँग र यसको अन्तिम निचोड चाहिँ हामीले अघि पनि कुराकानी गऱ्यौँ। खास गरी यो सार्वजनिक सुनवाई तवरको कार्यक्रम हो, किनकि तपाईँहरूले यहाँ राखेका प्रश्न, जिज्ञासा र सुझावलाई हामी अन्तमा निचोडमा चाहिँ वडा अध्यक्षज्यूसँगै राख्नेछौँ र अर्को कार्यक्रम हामीले तयार गर्नेछौँ। हामीसँग आजको कार्यक्रमको प्रमुख वक्ता हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार बसन्त पौडेल सरलाई।
खास गरी यहाँले आज यो कार्यक्रम सुन्दै गर्दाखेरि यहाँ जति पनि दुईवटा टोलका पदाधिकारीहरूले प्रश्न, जिज्ञासा र सुझाव उठाउनु भएको छ, पहिलो समस्याबाटै यहाँहरूमाझ म प्रश्न राख्न चाहेँ। विशेषतः सडक पूर्वाधार, यो क्षेत्रको जुन सडक कालोपत्रे नहुँदा, नाला नहुँदा समस्या भोगेको भन्ने कुरा छ, योतर्फ यहाँको जवाब चाहिँ के छ?
हजुर, धन्यवाद छ हजुरलाई। यो पार्वतीले भर्खरै उठाउनु भएको छ, भर्खरै बजेट परेको छ, उहाँहरूलाई थाहा नहुन सक्छ। अनि हाम्रो प्राविधिक सरहरू आएर नापेर जानुभएको छ यता मिलन चौकको यो झारगाउँ भन्ने ठाउँमा।
के कालोपत्रेको लागि, पक्की नालाको लागि
होइन, नालाको लागि, हजुर, पक्की नालाको लागि भर्खरै नापेर जानुभएको छ।
यो वर्ष कति बजेट यसमा विनियोजन भएको छ?
यतातिरको 7 लाख भएको छ।
7 लाख रुपियाँ।
हजुर, 7 लाख भएको छ। त्यस पछाडि यो कृषिको कुरा पूर्ण सरले, उहाँले पूर्णबहादुर केसीले गर्नुभएको थियो। यो कृषिको लागि हाम्रो टोलमा 21वटा टोलमा यो विषादी छिट्ने ट्याङ्कीहरू बाँडिएको छ। त्यस पछाडि हाम्रो यो माटो परीक्षण गर्ने एउटा वडैबाट माटो परीक्षण गर्नको लागि उहाँ सबैजनालाई बोलाएर माटो परीक्षण भएको छ। त्यस पछाडि हाम्रो यो टोल टोलमा हाम्रो यो 21वटा टोलमा टोलको अध्यक्षहरूलाई ब्याग वितरण गर्ने कार्यक्रम भएको छ। यो मकै 21वटा टोललाई मकै वितरण, मकै उधार्ने मेसिनहरू बाँडिएको छ। त्यस पछाडि हाम्रो यो बाख्रा पाठीहरूलाई, बाख्राहरूलाई PPR सुई लगाउने काम पनि वडाबाट भएको छ। कुकुरहरूलाई सुई लगाउने काम पनि वडाबाट भएको छ। सानातिना काम पनि सबै भएको छन्। विद्युत देखेर विद्युतका पोलहरू, जालीहरू, ह्यान्ड पाइपहरू वितरण भइरहेछ।
खास गरी विद्युतकै कुरा गर्दाखेरि अघि सहभागीले उठाएको प्रश्न, 70-80 मिटरको दूरीमा विद्युतका पोलहरू छन्, ढल्ने अवस्थामा छ, त्यो व्यवस्थापन गर्न सकिया छैन, यसलाई ओडाले चासो दिनुपर्छ भन्ने उहाँहरूको अनुरोध छ।
हजुर, यो हजुर, उहाँलाई धन्यवाद छ, उहाँले कुरा उठाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। यो जो जो अहिले ठाउँ विद्युत लाइन नतानिएको ठाउँमा हामीले विद्युत को पोलहरू राखेका छौँ।
यसलाई अलिक गाह्रो हुनेछ, गाह्रो हुने रहेछ विद्युतबाट हामीले यो काम गराउँदा। उहाँहरूलाई हामीले घचघच्याइरहन्छौँ, उहाँहरूले अब विद्युतबाट धेरै गाह्रो हुईँबाट नै सञ्चालित हुँदैछ। वडाबाट हामीले भन्दाखेरि त्यति उहाँहरूले हाम्रो कुरा पनि सुन्नुहुन्न। यो अलि त विद्युतको लाइन गाड्ने र तान्नेमा अलि विद्युतकै पोल गाड्नलाई पनि मेसिनहरू ल्याउनु पर्ने, हुईँकै उसबाट सञ्चालनबाट हुँदैछ। यो वडाबाट अलि त हामीले भन्न त भनिरहेको छौँ, प्रयास गरेका छौँ, त्यो पनि हुन्छ होला। अब विद्युतका पोलहरू फालिएको छ ठाउँ ठाउँमा, त्यो गाड्ने प्रयास पनि हुँदैछ, यो जारी नै छ। मैले के भन्न खोजेको छु भने स्कुलमा अब उहाँहरूले यो ऊ भन्नुभएको थियो अघि न, प्रदेशबाट पनि बजेट हामीले कतिपटक भन्यौँ, बजेटहरू परेनन् भन्ने आफैले झलझली देख्नु भएको छ। यो हाम्रो यो सरकारी स्कुलमा, बालापुर स्कुलमा हजुर यहाँ 24 लाखको बजेट परिसकेको छ, यो भइसकेको छ।
माध्यमिक विद्यालय बालापुरमा
अहिले फेरि यो सडक बोर्डबाट यो कालो पर्ते भइरहेछ, यो देखिरहनु भएको छ, सबैले देखिरहनु भएको छ। यो सानोतिनो कामलाई पनि भयालाई भया भन्नुपर्छ। उहाँको नजिकै म जनप्रतिनिधि भइसकेको, उहाँको नजिकै मलाई यो मेरो चौतारो जान लाग्यो, मेरो बरपिपल जान लाग्यो भन है माया, तिमीले नभनिन कसले भन्छ, तिमीले नै तिमीलाई हामीले भोट हालेर जिता हो, तिमीले भन्नुपर्छ है भनेपछि मैले उहाँहरूका उसमा 1.5 लाख रुपियाँ बजेट हालेर उहाँहरूको चौतारो निर्माण भएको छ, चौतारोको वाल लगाइएको छ।
अघि एकजना आमाले यहाँ प्रश्न उठाउनु भएको थियो, गाउँमा चौतारो छैन, मन्दिर छैन, त्यसै गरी अन्य सेवा सुविधाहरू छैनन्, त्यो चाहिँ निर्माण गर्नुपर्छ सामाजिक हिसाबले पनि, त्यो पनि वडाले पहल गर्दै हुन्थ्यो भन्ने छ।
हजुर, धन्यवाद छ उहाँलाई। हाम्रो यो मिलन चोकमा र नवज्योति टोललाई हाम्रो मन्दिर बनाम भन्ने सोच सबैलाई होला। त्यो ठाउँको पनि ठाउँ बनाउनु, पहिला त ठाउँ बनाउनु पर्यो। हामीलाई ठाउँ दिने कोही दाता हुनुहुन्छ भने चाहिँ पहल गर्नुहोस्, अनि चाहिँ आउँछ बजेट, नआउने कुरो भएन। उसको भवनको पनि अघि न गोपाल दाइले कुरो उठाउनु भएको थियो, एउटा हामीलाई बैठक बस्ने भवन भएन भन्नुहुन्थ्यो, सामुदायिक भवन।
सामुदायिक भवन, त्यो विशेष गरी मिलन चोक टोल विकास संस्थामा हामीलाई त्यहाँ बसेर बैठक सञ्चालनका लागि सामुदायिक भवनको अत्यन्त आवश्यकता छ, सँगसँगै सडक बत्तीहरूको पनि आवश्यकता छ भन्ने उहाँहरूको माग छ।
हजुर, आवश्यक, हजुर
खास यो सम्बोधन गर्न सकिन्छ कि सकिँदैन? तपाईँ यहीँबाट निर्वाचित भएको जनप्रतिनिधि।
हजुर, धन्यवाद छ उहाँ गोपाल दाइलाई पनि, उहाँलाई पनि धन्यवाद छ। हामीलाई पहिला ठाउँको व्यवस्था गर्नुहोस्, ठाउँको एउटा जग्गाको व्यवस्था गरेपछि हामीले पहल गर्न सक्छौँ। उहाँहरू सबै एउटा टोल मिलेर एउटा निवेदन लेखेर,
होइन, सडक बत्तीका लागि त तपाईँहरूलाई ठाउँ आवश्यक पोलहरू छ, त्यो सडक बत्ती जडानका लागि तपाईँहरूले पहल गर्न सकिन्छ सकिन्न?
हजुर, सडक बत्तीको लागि पनि हामीले सडक बत्तीको लागि पनि 2 वर्ष हामीले गरेको हो। त्यो सडक बत्ती यस्तो हुँदैछ, त्यसलाई सुरक्षित ठाउँमा लाइन जोडेर त्यसलाई बाल्ने निभाउने गरेपछि राम्रो हुँदैछ। यो पानीले गर्दा सडक बत्ती त खराबै होइजाँदैछ, त्यत्रो लगानी हजुर खेर गयो, संरक्षण गरिदिनु पर्यो।
वडाको लगानी खेर गयो कि त्यसलाई राम्रोसँग संरक्षण गर्नु पर्यो?
दुई पटक हामीले गरेको हो त्यो सडक बत्ती पनि सबै 21वटै टोलमा बाल्या हो हामीले, नबाल्या होइन, गरेको हो। त्यसलाई पनि गरेलाई गरे भन्नुपर्छ। अरू त अब उहाँहरूले गरेको कामहरू,
खास गरी उहाँले अझ गोपालजीले उठाएको प्रश्न अर्को के भन्छ भने फोहोर व्यवस्थापनका लागि हाम्रो टोल विकास संस्था मार्फत प्रयास भयो केही समय अगाडि, अहिले त्यो समस्या डस्टबिनहरू खेर गइसके, अब त्यो डस्टबिनको पनि व्यवस्था गर्न सक्यो भने फोहोरलाई व्यवस्थापन गर्न सहज हुन्थ्यो भन्ने छ।
हजुर यो कुरा धन्यवाद छ उहाँ गोपाल दाइलाई। म यो कुरा वडामा पुर्याउने छु, त्यो हामीले व्यवस्थापन अब सरसल्लाह गरेर गर्ने नै छौँ भन्ने बाचाबद्ध छु म पनि त्यसमा।
डेफुलालजीको प्रश्न थियो खास गरी नवज्योति टोल विकास संस्थामा म्याक्सिमम व्यक्तिहरू अर्थात् समुदायका व्यक्तिहरू चाहिँ कृषि पेसामा संलग्न हुनुहुन्छ, पर्याप्त मल बिउ बिजनहरू हामीले समयमा पाउन सक्दैनौँ, त्यो समस्या छ। तर फेरि हामी आफै एकजुट नहुँदाखेरि पनि कतिपय अवस्थामा समस्या, खास गरी नवज्योति टोल विकास संस्थाका अध्यक्ष डेफुलाल चौधरीले प्रश्न उठाउनु भएको थियो, हाम्रो टोल विकास संस्थामा चाहिँ म्याक्सिमम किसानहरू हुनुहुन्छ र त्यहाँ पर्याप्त मल बिउ बिजन समयमा हामीले पाउन सकिरहेका छैनौँ, त्योतर्फ पनि वडा कार्यालयले सहकार्य गर्दै हुन्थ्यो, तर हामी चाहिँ सामाजिक कामहरूमा सबै एकजुट नहुँदाखेरि अप्ठ्यारो हुँदो रहेछ भन्ने उहाँले आफै फेरि स्वीकार पनि गर्नुभएको छ।
तपाईँ यता आउनुहोस् है, यतातिर।
हजुर
यो किसानहरूका लागि पर्याप्त मल बिउ बिजनहरू समयमा उपलब्ध गराउनका लागि केही त्यस्तो गर्न सकिन्छ?
हजुर, यो वडाले पनि पहल गरिरहेछ। यो सहकारीबाट बाँडफाँड हुन्छ यो मल बिजनको लागि अनि बिउ बिजनको लागि। यो सहकारी कुन सहकारीमा हुनुहुन्छ उहाँ? एउटा लक्ष्मी सहकारी छ, एउटा यहाँ हाम्रो यता रत्ननाथ सहकारी, कुन सहकारीमा हुनुहुन्छ त्यही सहकारीले सहकारीसँग सम्मिलन गरेर उहाँले सुविधाले लग्न सक्नुहुन्छ।
खास गरी महिला दिदीबहिनीहरूको प्रश्न चाहिँ जस्तो सबै टोल विकास संस्थाहरूमा सिपमूलक तालिमहरू, उद्यमशीलताका तालिमहरू होइन, उहाँहरू जे भए पनि आर्थिक उन्नतिमा जोडिने खालका तालिमहरू भइदियो भने हामीलाई चाहिँ सहज हुने थियो।
हजुर
त्यो त्यस्ता खालका कार्यक्रमहरू आयोजना गरेको हामी जानकारी पाउँदैनौँ, प्राप्त गर्न सकेका छैनौँ भन्ने गुनासो छ। यो गुनासोलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूको गुनासो महिलाहरूको लागि उद्यमशीलको तालिमको लागि हामीले थाकल र मकैको पोकबाट बन्ने सिपहरू सिकाइरहेका थियौँ। त्यसमा धेरै दिदीबहिनी 21वटा टोलबाट 21जनालाई हुन्छ अथवा 2जनालाई मात्रै समेट्ने हुन्छ, धेरैलाई समेट्न सकिन्न। त्यसबाट मकैका पोकबाट यो हामीले फालिरहेका मकैका पोकबाट कस्तो राम्रो राम्रो फुलहरू बनाउनु भएको थियो। यो वनमा पाइने थाकलबाट एउटा ढकीहरू, एउटा फुलहरू राख्ने गमलाहरू बनाउनु भएको थियो। त्यस्तो काम पनि सिकिरहनु भएको थियो। अब त्यो सिकेर पनि उहाँहरूले 29 दिनसम्म सिक्नुभयो, अहिले उपलब्धि भएन, त्यत्तिकै फाल्तु भयो। प्रशिक्षण यो गणेश हुनुहुन्थ्यो, गणेश भण्डारी हुनुहुन्थ्यो, त्यसको सिकाउने एउटा प्रशिक्षक आउनुभएको थियो, के चौधरी, अहिले मैले नाम बिर्सेँ उहाँको नाम। अनि अब पार्लरको पनि हामीले तालिम दिइसक्यौँ। पार्लरमा पनि अब त्यति ऊ भएन, त्यस
उहाँहरूले सिक्नुभयो, सिकेको कुरालाई व्यवहारमा कार्यान्वयन नगर्दाखेरि उपलब्धि देखिएन।
व्यवहारमा उपलब्धि देखिएन। त्यही भएर लगानी मात्रै डुब्ने जस्तो वडाले सोच गराएको छ। अब महिलाहरूलाई के तालिम दिने, अब उहाँहरूको आवाज केही आयो भने चाहिँ त्यो हामीले सुन्नेछौँ।
विशेष गरी समग्रमा आजको यो कार्यक्रममा सहभागीहरूको प्रश्न हेर्दाखेरि भौतिक पूर्वाधारको विकासमै उहाँहरूको जोड केन्द्रित रहेको देखियो। अघि यहाँले भन्नुभयो जुन बाटोमा अहिले पक्की नाला निर्माणका लागि चालु वर्षमै आर्थिक वर्ष 82-83मै 7 लाख बजेट विनियोजन भएको जानकारी भर्खरै मात्रै गराउनुभयो। यो बाहेक यो क्षेत्रका लागि जहाँ हामीले कार्यक्रम गरिराखेका छौँ यो क्षेत्रका लागि यो वर्षमा कुन कुन क्षेत्रमा के के कुराहरू चाहिँ यहाँहरूले बजेट विनियोजन गर्नुभएको छ, के के कामका लागि त्यस्तो केही छ?
यो मिलन चोकको लागि अब त्यही एक त झारगाउँको 7 लाख परेको छ।
पक्की नालाको लागि
हजुर, पक्की नालाको लागि यो अब टोल टोलमा 21वटा टोलमा परेको छ सर। त्यो अहिले मैले सबै भन्न सकिनँ। यो आफ्नै मिलन चोक टोलमा 7 लाख रुपियाँ बजेट परेको छ।
नवज्योति टोल विकास संस्थामा त्यस्तो केही छ अहिले योजना?
अहिले त्यस्तो छैन।
अहिले त्यस्तो छैन होइन।
हजुर, त्यस्तो समस्या देखिएको छैन त्यहाँ, सबै राम्रो छ, पक्की बाटो छ।
बजेट
माथि गाउँतिर आउने पनि अहिले हामी आइसकेपछि बनिया बाटो हो त्यो, पक्की बाटो पनि, त्यस्तो नाला पनि पक्की नै छ त्यो बाटोमा। अरू त्यस्तो समस्या
समग्रमा जनप्रतिनिधि हुने बेलाको जुन तपाईँको उत्साह थियो त्यो उत्साह अनुसार अहिले काम गरे जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ सर।
लाग्छ होइन।
हजुर, एकदम खुसी छु म, पहिलोको भन्दा अहिले काम भयो जस्तो लाग्छ मलाई त। अब जनतामा सानै काम भए पनि गरे जस्तो लाग्छ।
अन्त्यमा समग्रमा सहभागीहरूले उठाएका प्रश्नहरूको जवाब त दिनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र आगामी योजना चाहिँ वडाको तर्फबाट यो क्षेत्रको समग्र विकासका लागि के छ तयारी?
हजुर, सबैलाई म नमस्ते धन्यवाद दिन चाहन्छु। आइदिनु भयो, सबैले कुरा सुनिदिनु भयो, उहाँहरूको जिज्ञासा पनि मैले सुन्न पाएँ। यो कुराहरूलाई तपाईँहरूको मनमा लागेका कुराहरू मैले वाडामा सुनाउने पनि छु, केही कुराहरू प्रतिबद्ध गरेर मैले गर्ने पनि छु। हजुरहरूले अब सुनाएका कुराहरू मैले वाडामा लगेर केही कुराहरू सुनाउँछु उहाँलाई, अनि त्यो प्रतिबद्ध गरेर मैले आफ्नो ठाउँ गाउँ बनाउने छु।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
हवस् त आजका लागि रेडियो कार्यक्रम हाम्रो गाँउ राम्रो गाउँको 116औं भाग यहीँ सकिएको छ। विशेष गरी आजको कार्यक्रम हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को यो बालापुर फुलबारी क्षेत्रमा तयार गऱ्यौँ र यहाँ वडा नम्बर 2 को नवज्योति टोल विकास संस्था र मिलनचोक टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद। विशेषतः नवज्योति टोल विकास संस्थाका अध्यक्ष डेफुलाल चौधरी, मिलनचोक टोल विकास संस्थाका अध्यक्ष गोपाल प्रसाद ओली र आजको कार्यक्रमको प्रमुख वक्ता तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 का वडा सदस्य माया सुनार सहित उपस्थित यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो गाँउ राम्रो गाँउ युनिट बिदा चाहन्छौँ। नमस्कार।